नमस्ते, आज हामी एउटा निकै चर्चित पुस्तकको गहिराईमा जाँदैछौँ। नर्मन भिन्सेन्ट पीलको सकारात्मक सोचको शक्ति सुन्नुभएकै होला।
पक्कै पनि। एकदमै प्रभावशाली मानिन्छ यो पुस्तक र आज हामीसँग यसका केही छानिएका अंशहरू छन् जसलाई केलाएर हेर्नेछौँ।
हो, र हाम्रो आजको उद्देश्य चाहिँ पीलका मुख्य विचारहरू जस्तै सकारात्मक सोच अनि विश्वास र जीवनका चुनौतीहरूलाई जित्ने तरिकाहरू, यिनलाई अलि नजिकबाट बुझ्ने हो।
खासमा यो पुस्तक उहाँको आफ्नो अनुभव र क्रिस्चियन शिक्षामा आधारित एउटा प्र्याक्टिकल सेल्फ हेल्प गाइड जस्तो हो। भूमिकामै प्रष्ट पारेको छ, यसले चाहिँ शान्ति, राम्रो स्वास्थ्य अनि निरन्तर ऊर्जा कसरी पाउने भन्ने तरिकाहरू सिकाउँछ।
र पुस्तकको एउटा दावी त निकै बलियो छ नि, होइन? कि कसैलाई पनि हार्नु पर्दैन, जीवन त आनन्द र सन्तुष्टिले भरिन सक्छ रे।
ओहो, निकै ठूलो दावी हो यो।
त्यही त। के यो साँच्चै सम्भव छ? सोच बदल्दैमा जीवन बदलिन्छ त? आउनुहोस्, पीलका तर्क र उदाहरणहरूलाई नै हेरौँ न त।
पीलको मुख्य तर्क मलाई लाग्छ डाक्टर कार्ल मेनिङ्गरको एउटा भनाइबाट सुरु हुन्छ। तथ्यहरूभन्दा मनोवृत्तिहरू महत्त्वपूर्ण हुन्छन्।
ए, मनोवृत्ति मतलब एटिट्युड।
हो, एटिट्युड। यसको अर्थ गहिरो छ। कुनै परिस्थितिलाई हामीले कसरी हेर्छौँ, हाम्रो दृष्टिकोण कस्तो छ, त्यसले नै त्यो परिस्थिति सुरु हुनु अघि नै हाम्रो हार वा जित एक किसिमले निर्धारण गरिसक्छ।
यो त गम्भीर कुरा भयो, तर व्यवहारमा कसरी काम गर्छ त यसले? सकारात्मक वा नकारात्मक सोचले हाम्रो वास्तविकतालाई मतलब कसरी सेप गर्छ भनेर के भन्छ पुस्तकले?
यसमा एउटा राम्रो उदाहरण छ। एकजना मान्छे, उसको व्यापार डुबेर सबै सम्पत्ति गुम्यो। उनी त पुरै निराश।
स्वाभाविक हो।
तर जब उनलाई कसैले सम्झायो, लौ त तिमीसँग के के बाँकी छ त्यसको लिस्ट बनाऊ भनेर, उनले लेखे स्वास्थ्य, परिवार, आफ्नो विश्वास, देश।
ए।
त्यो सूची बनाउँदा बनाउँदै उनको सोचाइ बदल्यो। अरे, मसँग त अझै कति धेरै छ भन्ने भयो। अनि फेरि शून्यबाट सुरु गर्ने आँट आयो। यसले के देखाउँछ भने हाम्रो ध्यान कहाँ छ भन्नेले कति फरक पार्छ।
त्यही त, जे छैन त्यसमा रुनु भन्दा जे छ त्यसमा ध्यान दिँदा पर्सपेक्टिभ नै चेन्ज हुने रहेछ। पुस्तकमा त्यो भ्याक्युम क्लिनर विधि भन्ने नि छ नि, त्यो के हो?
त्यो रोचक छ। भ्याक्युम क्लिनरले फोहोर ताने जस्तै।
हो।
सचेत प्रयासले मनबाट नकारात्मक विचारहरू जस्तै डर, हीनता, रिसलाई हटाउने अनि त्यो खाली ठाउँमा जानाजानी सकारात्मक विचारहरू भर्ने। यो एक किसिमको निरन्तर मानसिक सरसफाई जस्तो भयो।
भनेपछि नकारात्मकतालाई जरा गाड्नै नदिने।
ठिक हो।
यो त सिधै आत्मविश्वाससँग जोडियो नि। अध्याय 1। पुस्तकले आत्मविश्वास बढाउन 10वटा नियम दिएको छ। ती सबै नियमहरूको सार के हो त? पीलले खासमा केमा जोड दिएका छन्?
ती नियमहरूको मूल कुरा चाहिँ आफ्नो दिमागमा सफलताको एकदमै स्पष्ट, शक्तिशाली चित्र बनाउने र त्यसलाई समातेर राख्ने।
भिजुअलाइजेसन जस्तो।
हो, भिजुअलाइजेसन नै हो। अनि नकारात्मक विचार आयो कि त्यसलाई तुरन्तै जानी जानी सकारात्मक विचारले काट्ने। अरूको नक्कल गर्ने होइन, आफ्नै क्षमतामा विश्वास गर्ने। अनि पीलले यसका लागि बाइबलका पदहरूलाई अफर्मेसन्स जस्तो प्रयोग गर्न पनि सुझाउँछन्।
जस्तै रोमी 8.3, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने
हो, को हाम्रो विरुद्धमा हुन सक्छ? हो, वा फिलिपी 4:13, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु।
यसको पछाडि केही मनोविज्ञान छ कि? मतलब यी पदहरू दोहोर्याउँदैमा साँच्चै आत्मविश्वास बढ्छ त?
पीलको तर्क अनुसार यी शब्द मात्र होइनन्, यी विश्वासका शक्तिशाली अभिव्यक्ति हुन्। बारम्बार दोहोर्याउँदा यी विचारहरूले हाम्रो अवचेतन मनमा गहिरो प्रभाव पार्छन् अनि बिस्तारै हाम्रो सेल्फ इमेज, हाम्रो व्यवहार बदलिन्छ।
ए।
पुस्तकमा एउटा यात्रा गर्ने विक्रेताको कथा छ। उसले आफ्नो कारमा यस्तै पदहरू लेखेर टाँसेको थियो। मत्ती 17:20, तिमीहरूका निम्ति केही पनि असम्भव हुने छैन।
अच्छा।
हो, त्यस्ता पदहरू हेर्दै मनन गर्दै गाडी चलाउँदा उसको हीनताबोध हट्यो रे अनि व्यापार पनि सुधार्यो। पीलको लागि विश्वास भनेको प्यासिभ कुरा होइन, यो त एक्टिभ मानसिक अभ्यास हो।
सोच र आत्मविश्वासको कुरा भयो। अब अलिकति शान्ति र ऊर्जातिर लागौं। अध्याय 2ले भन्छ, शान्त मनले शक्ति उत्पन्न गर्छ। यो कसरी? शान्त हुनु र शक्तिशाली हुनु कसरी जोडिएको छ?
पीलको विचारमा अशान्त मन मतलब चिन्ता, डर, रिसले भरिएको मनले हाम्रो मानसिक र शारीरिक ऊर्जालाई लगातार खेर फालिरहेको हुन्छ।
एनर्जी ड्रेन जस्तो।
एकदम। शान्त मनले त्यो चुहावट रोक्छ अनि शक्ति सञ्चय गर्न मद्दत गर्छ। यसका लागि उनले मन खाली गर्ने अभ्यास सुझाउँछन्। एउटा कथामा एकजना मान्छे तनाव हुँदा आफ्नो बाल्यकालको घरको शान्त दृश्य आँखा चिम्लेर कल्पना गर्थे।
ए, त्यो त माइन्डफुलनेस जस्तै भयो नि।
हो, एक किसिमले त्यस्तै हो। वर्तमान क्षणमा शान्ति खोज्ने तरिका।
तर शान्ति पाउन सधैँ सजिलो हुँदैन। पुस्तकले अपराधबोध, मतलब गिल्टलाई एउटा ठूलो बाधा मानेको छ। अध्याय 2। यसले कसरी असर पार्छ?
अपराधबोधले एक प्रकारको सेल्फ पनिसमेन्ट मेकानिजम बनाउन सक्छ। मान्छेले थाहै नपाइकन आफूलाई असफल बनाउने वा दुखी बनाउने परिस्थितिहरू तान्न थाल्छ। एउटा रिसोर्ट होटेलको तनावग्रस्त कार्यकारीको कथा छ यसमा।
हो र?
हो, उसको असुरक्षा र असफलताको जड चाहिँ बाल्यकालको अनुभव र पछिको अपराधबोधमा थियो। पीलका अनुसार यस्तो गहिरो तहको समस्यामा चाहिँ प्रार्थना र ईश्वरमा विश्वासले मात्र वास्तविक शान्ति र उपचार दिन सक्छ।
शान्तिको कुरा गर्दा ऊर्जाको कुरा पनि जोडियो। अध्याय 3, धार्मिक विश्वासले कसरी निरन्तर ऊर्जा दिन सक्छ? पीलले त ब्याट्री रिचार्ज गर्ने जस्तै भनेका छन्।
हो नि, पीलले ईश्वरलाई ऊर्जाको कहिल्यै नसकिने स्रोतको रूपमा हेर्छन्। यशैया 40.29, उहाँले थकितहरूलाई शक्ति दिनुहुन्छ, वा प्रेरित 17.28, उहाँमा नै हामी जिउँछौँ जस्ता पदले यही भन्छ। उनको तर्क के छ भने जसरी बिजुलीको घडी चल्न करेन्ट चाहिन्छ, त्यसरी नै मानिसलाई स्फूर्ति र जीवन पाउन ईश्वरसँगको आध्यात्मिक सम्पर्क चाहिन्छ। यो कनेक्सन टुट्यो भने, चाहे त्यो डरले होस्, रिसले, अपराधबोधले वा अति व्यस्त जीवनले, हामी शारीरिक र मानसिक रूपमा थाक्छौँ।
यसमा त्यो बेसबल पिचर फ्र्याङ्क हिलरको उदाहरण पनि रोचक छ, जसले यशैया 40.31, परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नयाँ शक्ति पाउनेछन्, दोहोर्याएर खेलको बीचमै थप शक्ति पाएको अनुभव गरे।
हो, त्यसले के देखाउँछ भने हामी कस्तो सोच्छौँ वा कस्तो महसुस गर्छौँ भन्ने कुराले हाम्रो शारीरिक अवस्थालाई सिधै असर गर्छ।
एकदम।
पीलले थमस एडिसनको उदाहरण पनि दिएका छन्। एडिसनले प्रकृति र ईश्वरसँगको तालमेलबाट आराम र ऊर्जा पाउँथे रे। अहिलेको भागदौड र तनावको जीवनभन्दा पीलले ईश्वरको लय, एउटा शान्त, स्थिर गति पत्ता लगाउन आग्रह गर्छन्।
हजुरबुबाको पुरानो घडी र अहिलेको डिजिटल घडीको तुलना पनि छ सायद।
हो, त्यही हो। पुरानो घडी स्थिर, नियमित, डिजिटल घडी छिटो, हतार। निरन्तरको हतारले हामीलाई भित्रैदेखि खोक्रो बनाउँछन् भन्छन् उनी।
यो त दैनिकीमा शान्ति र सन्तुलन खोज्ने कुरा भयो। अब पीलको सबैभन्दा महत्त्वपूर्ण औजार जस्तो लाग्छ प्रार्थनाको शक्ति, अध्याय 4। एक मनोवैज्ञानिकले समेत प्रार्थनालाई सबैभन्दा ठूलो शक्ति भनेको कुरा छ नि। के पीलले प्रार्थनालाई धार्मिक आस्था मात्रै मान्छन् कि यसको कुनै प्र्याक्टिकल प्रोसेस पनि छ?
पीलले प्रार्थनालाई केवल माग्ने कुरा मात्र मान्दैनन्, उनले यसलाई एक किसिमको आध्यात्मिक ऊर्जा निकाल्ने प्रक्रिया जस्तो हेर्छन्। त्यो हेल्थ क्लब मालिकको ARPBW PARA भन्ने साइनले त्यही भन्छ। Affirmative prayers release powers by which positive results are accomplished.
ए, मतलब सकारात्मक प्रार्थनाले सकारात्मक परिणाम ल्याउन शक्ति निकाल्छ।
हो।
र यसका लागि उनले एउटा सूत्र नै दिएका छन्, प्रार्थनाकरण प्रेयराइज, दृश्याङ्कन पिक्चराइज र यथार्थीकरण एक्चुअलाइज। यो सुन्दा अलि टेक्निकल जस्तो लाग्यो, कसरी बुझ्ने यसलाई?
यो तीन चरणको प्रक्रिया हो। प्रेयराइज भनेको नियमित, सृजनात्मक प्रार्थना गर्ने, ईश्वरलाई पार्टनर मानेर। पिक्चराइज भनेको आफूले चाहेको पोजिटिभ रिजल्ट जुन ईश्वरको इच्छाअनुसार छ भन्ने विश्वास गरिन्छ, त्यसको एकदमै स्पष्ट मेन्टल पिक्चर बनाउने।
अनि एक्चुअलाइज?
एक्चुअलाइज भनेको चाहिँ त्यो लक्ष्य पाउन विश्वासका साथ कडा मेहनत गर्ने। यो केवल इच्छा गर्ने मात्र होइन, यो त विश्वाससहितको एक्सन हो।
यसको कुनै उदाहरण छ पुस्तकमा जसले यो सूत्र प्रयोग गर्यो?
छ नि। एउटी महिलाको कथा छ जसको विवाह टुट्ने अवस्थामा पुगेको थियो। उनले यही सूत्र प्रयोग गरिन्। उनले आफ्नो श्रीमान घर फर्केको, सम्बन्ध सुध्रिएको स्पष्ट चित्र मनमा बनाइन्, निरन्तर प्रार्थना गरिन् अनि आफ्नो व्यवहार पनि बदलिन्।
अनि?
अनि अन्ततः उनको त्यो कल्पना यथार्थ बन्यो। यसले के देखाउँछ भने यो सूत्रले हाम्रो काम र व्यवहारलाई पनि गाइड गर्छ।
प्रार्थनाले सृजनात्मक आइडियाहरू पनि ल्याउन सक्छ रे। चारजना कार्यकारीहरूले आफ्नो आइडिया सेसन मौन प्रार्थनाबाट सुरु गर्ने गरेको उदाहरण छ। यो कसरी होला?
पीलको तर्क के छ भने प्रार्थनाले मन शान्त पार्छ अनि हामीलाई उच्च चेतना वा ईश्वरसँग जोड्छ। त्यसो हुँदा नयाँ, सोच्दै नसोचेको समाधानहरू आउन सक्छन्। दिमागलाई समस्यामा मात्र अल्झाउनुभन्दा माथि उठेर हेर्ने तरिका हो यो।
अब विश्वासको भूमिकामा अझै गहिरिएर जाउँ। पुस्तकले हारमाथि विजय अध्याय 8 र उत्तमको आशा अध्याय 7लाई विश्वाससँग जोडेको छ।
हो, विश्वास केवल प्यासिभ होप होइन, यो त एक्टिभ फोर्स हो जसले रिजल्टलाई अफेक्ट गर्न सक्छ भन्ने पीलको मान्यता छ। एउटा असफल भइरहेको युवकको कथा छ जसले मर्कुस 9:23, विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छ लाई आत्मसात गर्यो अनि उत्तमको आशा गर्न सिक्यो। त्यसपछि ईश्वरसँग साझेदारी गरेर सफल भयो।
विलियम जेम्सको भनाइ पनि छ सायद?
हो, विलियम जेम्सलाई उद्धृत गर्दै पील भन्छन् कि हाम्रो विश्वासले नै सफलताको एटमोस्फियर बनाउन सक्छ।
त्यो सान एन्टोनियो बेसबल टोलीको कथा त झनै अचम्मको छ। टिम हारिरहेको थियो, म्यानेजरले खेलाडीको ब्याटलाई विश्वास चिकित्सकबाट ब्लेस गराए। त्यसपछि टिमले जित्न थाल्यो। के साँच्चै ब्याटमा शक्ति आयो त?
हाहा, पील भन्छन् त्यो ब्याटको शक्ति होइन, त्यो खेलाडीहरूको बदलिएको मानसिकताको शक्ति थियो।
ए, माइन्डसेट।
हो, त्यो आशीर्वादले उनीहरूको मनको शङ्का हटायो अनि अपेक्षा र विश्वास जगायो। जब उनीहरू जित्ने आशा र विश्वासले खेल्न थाले, उनीहरूको पर्फर्मेन्स नै बदलियो। उत्तमको अपेक्षाले एक प्रकारको चुम्बकीय शक्ति निकाल्छ जसले पोजिटिभ रिजल्ट्स तान्छ, जबकि खराबको अपेक्षाले विकर्षण शक्ति निकाल्छ।
तर विश्वास फेरि एब्स्ट्र्याक्ट हुनु हुँदैन, स्पेसिफिक हुनुपर्छ भन्ने पनि छ, होइन? जस्तै मर्कुस 11मा येशूले पहाडलाई हट्न आज्ञा दिने विश्वासको कुरा गर्नुभएको छ। यसको प्र्याक्टिकल अर्थ के हो?
यसको अर्थ हो, हाम्रो विश्वासलाई सामान्य आशामा मात्र नराखेर कुनै खास समस्या वा लक्ष्यमा केन्द्रित गर्नुपर्छ। सबै ठिक हुन्छ मात्र भन्नुभन्दा म यो पर्टिकुलर च्यालेन्जलाई विश्वासले सामना गर्छु र पार गर्छु भन्ने सोच। त्यो मध्यपश्चिमका व्यापारीले आफ्नो दुखेको औँलालाई प्रार्थनाद्वारा फ्याक्ट्रीमा फिर्ता पठाएको, मतलब निको हुन आज्ञा दिएको कथाले यही स्पेसिफिक विश्वासको अभ्यास देखाउँछ, अलि अनौठो लागे पनि।
विश्वासको यो शक्ति उपचारमा पनि प्रयोग हुन सक्छ भन्ने कुरा अध्याय 11मा छ। पीलले ईश्वर र डाक्टरको कम्बिनेसनमा जोड दिएका छन्।
हो, उनले विश्वासलाई मेडिकल ट्रिटमेन्टको विकल्प भनेका छैनन्, तर त्यसलाई सपोर्ट गर्ने पूरक शक्तिको रूपमा प्रस्तुत गरेका छन्। एउटा व्यापारीको बङ्गाराको हड्डीको ट्युमर बाइबल पढेर, प्रार्थना गरेर र भित्री शान्ति पाएर आफै निको भएको कथा छ।
साँच्चै?
हो, अनि अर्को, एक डाक्टरले आफ्नी बहिनीको गम्भीर आन्द्राको समस्या प्रार्थनापछि निको भएको अनुभव सुनाउँछन्। यी कथाहरूले फिजिकल हिलिङ प्रोसेसमा विश्वास र मेन्टल स्टेटको भूमिका कति हुन्छ भन्ने देखाउँछन्।
त्यसो भए पुस्तकभरि छरिएका यी सबै विचार र उदाहरणहरूलाई हेर्दा पीलले सुझाएका केही मुख्य प्र्याक्टिकल टेक्निक्स के के हुन् जसलाई मान्छेले आफ्नो जीवनमा लागू गर्न सक्छन्?
हामीले छलफल गरेकै कुराहरू हुन् खासमा। छोटकरीमा भन्दा, पहिलो, मनोवृत्ति परिवर्तन। नकारात्मक सोचलाई चिन्ने र त्यसलाई सकारात्मक पुष्टिले रिप्लेस गर्ने, त्यो भ्याक्युम क्लिनर जस्तै। दोस्रो, सकारात्मक दृश्याङ्कन। आफूले चाहेको सफलताको स्पष्ट मेन्टल पिक्चर बनाउने। तेस्रो, विश्वासको अभ्यास। बाइबलका पद वा अरू प्रेरणादायी भनाइहरू मनन गर्ने, त्यसलाई शक्ति बनाउने।
अनि शान्ति र प्रार्थना नि?
चौथो, शान्ति खोज्ने। मन खाली गर्ने अभ्यास गर्ने, शान्त वातावरण खोज्ने, ईश्वरको लयसँग तालमेल मिलाउने। पाँचौं, प्रार्थनाको प्रयोग। त्यो प्रेयराइज, पिक्चराइज, एक्चुअलाइज सूत्र, ईश्वरसँगको सक्रिय साझेदारीको रूपमा।
र विश्वास चाहिँ स्पेसिफिक हुनु पर्यो।
छैटौं, विशिष्ट विश्वास। जेनरल आशा होइन, खास समस्या वा लक्ष्यमा विश्वास केन्द्रित गर्ने। र सातौं, उच्च शक्तिमा भरोसा। आफ्नै बलमा मात्र होइन, एक हायर पावर। पीलको लागि ईश्वरमा विश्वास राख्ने, उहाँबाट शक्ति र मार्गदर्शन मिल्छ भन्ने। यशाया 40:28-31।
यी सबै प्रविधिहरूको जबमा त एउटै कुरा देखियो, मनको प्रवृत्ति, मतलब एटिच्युड बदल्नु। पुस्तकको अन्त्यतिर विलियम जेम्सको भनाइ छ नि, हाम्रो पुस्ताको सबैभन्दा ठूलो खोज यो हो कि मानिसले आफ्नो मनोवृत्ति परिवर्तन गरेर आफ्नो जीवन परिवर्तन गर्न सक्छ। पीलको पुरै पुस्तक यही आइडियाको विस्तार जस्तो लाग्यो मलाई त।
एकदम सही। पीलको कोर मेसेज नै त्यही हो। हाम्रो भित्री संसार, हाम्रो सोच, विश्वास, मनोवृत्ति, यसले हाम्रो बाहिरी संसारलाई बनाउँछ। तर उनले यी तरिकाहरूलाई आफ्नो क्रिस्चियन विश्वासको फ्रेमवर्कभित्र राखेर प्रस्तुत गरेका छन्, जसमा ईश्वर, प्रार्थना, बाइबलको सेन्ट्रल रोल छ।
त्यसो भए आजको हाम्रो यो गहिरो विश्लेषणको निष्कर्ष के रह्यो त? पीलको सकारात्मक सोचको शक्तिले खासमा के सन्देश दिन्छ?
निष्कर्ष यो हो कि पीलले विश्वास, सकारात्मक मनोवृत्ति र आस्था, जुन उनको सन्दर्भमा ईश्वर र क्रिस्चियन सिद्धान्तसँग जोडिएको छ, लाई जीवनका चुनौतीहरू पार गर्ने, शान्ति र ऊर्जा पाउने शक्तिशाली औजार मानेका छन्। अनि यसका लागि उनले विभिन्न मानसिक र आध्यात्मिक प्रविधिहरू सुझाएका छन्, जुन चाहिँ प्र्याक्टिस बेस्ड छन्।
र यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, होइन त? पीलले यी सबै प्रविधिहरूलाई ईश्वर र बाइबलमाथिको विश्वाससँग यति गहिरोसँग जोडेका छन्।
हो, र सायद यही नै आजको लागि एउटा अन्तिम विचारणीय प्रश्न हो। के यी सकारात्मक सोच, मानसिक अनुशासन, भिजुअलाइजेसनका सिद्धान्तहरूलाई पीलले दिएको त्यो स्पेसिफिक धार्मिक संरचनाभन्दा बाहिर पनि प्रयोग गर्न सकिन्छ? व्यक्तिहरूले यी सिद्धान्तहरूलाई आफ्नै फरक विश्वास प्रणालीभित्र अथवा सायद पूर्ण रूपमा धर्मनिरपेक्ष मनोवैज्ञानिक दृष्टिकोणबाट कसरी हेर्न वा अपनाउन सक्छन्, यो अझै सोच्ने र सायद आफैले प्रयोग गरेर हेर्ने विषय हुन सक्छ।
निश्चय पनि।
यो गहिरो अन्वेषणमा हामी सँगै रहनुभएकोमा धन्यवाद।